तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर प्रहरी र मिना राईका परिवारबीच धक्कामुक्की र प्रदर्शनकारी बीच यतिखेर हानाहानको अवस्था आइपुगेको छ। ढुङ्गा मुढाको अवस्था पनि आउला जस्तो देखिएको दृश्य छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ मिना राईको हत्या भएको भन्दै प्रहरीको लापरवाहीको कारणले, के हस्पिटलको लापरवाहीको कारणले मिना राईको हत्या भएको भनेर किस्ट हस्पिटल अगाडि तोडफोड ढुङ्गा मुढाको अवस्था आइपुगेको छ। प्रहरी यतिखेर बाक्लो मात्रा परिचालन भएको छ। प्रहरी र प्रदर्शनकारी बीच यतिखेर धक्कामुक्की भएर यस्तो स्थिति आइपुगेको छ। यतिखेर गेट तोडिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरू सबै हत्यारा भन्दै मिना राईको परिवारहरू यतिखेर भित्र हस्पिटलभित्र छिरेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मान्छे मार्न पाइँदैन भन्दै यतिखेर सबै भित्र छिरेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो किसिमको अवस्था छ। यतिखेर हस्पिटल तोडफोडमा उत्रिएको अवस्था छ। किस्ट शिक्षण अस्पतालमा यतिखेर ढुङ्गा मुढासहित तोडफोड भएको स्थिति छ। ढुङ्गा मुढाको अवस्था सिर्जना भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ ढुङ्गाले हानेर यसरी सिसा फुटाएको अवस्था छ। यो एकदमै भयावह दृश्य देख्न सकिन्छ। हामी तपाईँलाई देखाइरहेको छौँ यो दृश्य। यो ढुङ्गा मुढा भइरहेको अवस्था छ। यतिखेर आक्रोशित मृतकको परिवारहरू यतिखेर ढुङ्गा मुढामा उत्रिएको अवस्था छ। प्रहरी र मृतकको परिवारबीच ढुङ्गा मुढा भएको अवस्था छ। यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ शिक्षण अस्पताल, किस्ट शिक्षण अस्पताल यतिखेर प्रहरीले लाठीचार्ज गरेको अवस्था छ। प्रहरीले मृतकको परिवारलाई लाठीचार्ज गरेपछि अब यो किसिमको दृश्य देखिएको छ। फेरि अब प्रहरी र मृतकको परिवारबीच यतिखेर किस्ट शिक्षण अस्पताल अगाडि यस्तो किसिमको ढुङ्गा मुढासहित ढुङ्गा मुढा र हानाहानको स्थिति आइपुगेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर भित्र ढुङ्गा हानिरहेको अवस्था छ भने प्रहरी यतिखेर बाक्लो मात्रामा परिचालन भएको छ। प्रहरीहरू र मृतकको परिवारबीच यतिखेर अस्पताल अगाडि, किस्ट शिक्षण अस्पताल अगाडि हानाहानको स्थिति आइपुगेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर प्रहरी नै ढुङ्गा मुढा गरी गरी लाठी हानी हानी लखेटेको अवस्था छ। यतिखेर यहाँ मृतकको परिवारहरूलाई यतिखेर प्रहरी आफैले ढुङ्गा टिपी टिपी हानेको यो तपाईँलाई दृश्य देखाउँछौँ हामी। प्रहरीले सामान्यतया यो घटनाहरूमा प्रदर्शनकारीहरू, आन्दोलनकारीहरूले चाहिँ यसरी ढुङ्गा टिपी टिपी प्रहरीमाथि हान्ने गरेको हामीले दृश्य देख्थ्यौँ। तर आजको घटना अलिकति फरक भयो। प्रहरीले ढुङ्गा टिपी टिपी चाहिँ मृतकको परिवारहरूलाई यहाँ प्रदर्शन गर्न आएका व्यक्तिहरूलाई चाहिँ लखेटेको अवस्था हामीले देख्यौँ। यो अलिकति हामीले फरक दृश्य देख्यौँ। यहाँनिर यो घटना हो। यो किस्ट शिक्षण अस्पतालमा चाहिँ डेलिभरी सुत्केरी हुन आएका एउटा महिला डाक्टरको लापरवाहीको कारणले चाहिँ मृत्यु हुन पुगेको रहेछ। त्यसै सन्दर्भमा चाहिँ मृतकको परिवारहरू हत्यारालाई कारवाही गर, डाक्टरको यो लापरवाही किस्ट हस्पिटल बन्द गर भन्दै आएको थियो। यो बिचमा प्रदर्शनकारी मृतकको परिवार र प्रहरीबीच ढुङ्गामुढा हातपात भएको अवस्था थियो। त्यसै सन्दर्भमा आज प्रहरीले अहिले तित्तर बित्तर बनाएर यो भिडलाई लखेटेको छ। तर त्यो भिडहरू फेरि फर्केर आउने अवस्थामा देख्न सक्छौँ हामी, आउँदै गरेको हामी देख्न सक्छौँ।
तपाईहरुको परिवार छ भने तपाई बिरामी हुँदाखेरि तपाईलाई उपचार गर्न लाँदा यसरी मार्यो भने तपाई के गर्नुहुन्छ? तपाईको परिवार चाहिँ चुप लागेर घरमा सुतिरहनुहुन्छ, आमा बुवा दाजुभाइ। तपाईहरुको परिवार छैन? सम्झिनुहोस्, तपाई पहिला आफूलाई गोली छातीमा राखेर बोल्नुहोस्। हामीलाई गोली हान्ने हामीसँग के छ? ल ठोक्नुहोस् न, हामी कहाँ केही छ? तपाई लट्ठी बोकेर सुरक्षा लिएर आफ्नो चाहिँ सेफ्टी लिएर बस्नु भएको छ। तपाईहरुले हामीले के भनिदिउँ, त्यो दिनको यो हस्पिटलको इन्चार्ज को थियो? ड्युटी अफिसर छ छैन? तपाईहरुको अफिसर छ कि छैन यहाँ? तपाईहरुको कमान्ड गर्ने मान्छे छैन यहाँ? तपाईहरुको कमान्ड गर्ने मान्छे छ भने त्यो 7 गतेको दिन त्यो हस्पिटलभित्र कमान्ड गर्ने मान्छे थियो कि थिएन? त्यो अपरेसन थिएटरको कमान्डर कसले गरेको थियो? त्यो मान्छे निकाल्नुहोस् भनेको हो नि त। हामीले त तपाईहरुसँग झगडा गर्न आएको हो, तपाईहरुसँग जित्न आएको हामी हो। जित्ने मान्छे यसरी आउँछ? प्लिज तपाईहरु भन्नुहोस्, होइन भने यस्तो काम नगर्नुहोस्। तपाईहरु पनि, तपाईहरुले जस्तो वर्दी हामीले पनि लगाएको, तपाईहरुले जस्तो नेपाल सरकारको जागिर हामीले पनि खाएको।
तपाईँहरूको उमेर जति त हामी जागिर खाएर निस्केको मान्छे, तपाईँले त्यसो गर्न मिल्छ? दिनै पछि महिनै पछि यहाँ मान्छे मरेको छ, तपाईँहरू यो फटाहरूलाई चाहिँ नि सुरक्षा दिएर बस्ने कति दिन राख्नुहुन्छ? कतिजना मान्छेलाई चाहिँ यहाँ मरिसक्यो यो हस्पिटलमा। तपाईँहरूसँग डाटा छ? तपाईँहरूसँग डाटा छ कि छैन? यो हस्पिटलले कतिजना सुत्केरी चेलीबेटीको चाहिँ ज्यान लिएको छ? कतिवटा मान्छेको ज्यान गएको छ? तपाईँले भन्नु त। तपाईँले यो कुरा थाहा छैन भने तपाईँहरू संयमित बन्नुपर्छ। तपाईँहरू हामीले लट्ठी हान्ने, हामीलाई चाहिँ गोली हान्ने, ल हान्नु, कहाँ हान्नुहुन्छ, कता हान्नुहुन्छ? यो होइन नि।